हेलो साथीहरू, नमस्कार, सन्चै हुनुहुन्छ? आज चाहिँ म तपाईँहरूलाई पोल्यान्डको टिआरसी कार्डबारे केही जानकारी दिन चाहन्छु। यदि तपाईँ नेपालबाट अथवा अन्य कुनै देशबाट पोल्यान्डमा आउँदा तपाईँको भिसा एक वर्षको लागेको छ भने तपाईँहरूले सुन्नुभएको होला टिआरसी कार्ड भिसा सकिनु 2 महिना 1 महिना अगाडि मात्र अप्लाई हुन्छ भनेर। तर त्यस्तो होइन साथीहरू, तपाईँहरू कम्पनीमा आएपछि जोइन भएपछि पेसल नम्बरहरू बनिसकेपछि होइन, त्यस पछाडि भनेको कम्पनीबाट डकुमेन्ट लिएर सिधै आफै गएर अप्लाई गर्न सक्नुहुन्छ कुनै लोयरलाई कन्ट्याक्ट गरेर, अथवा तपाईँहरूको कम्पनीले नै पनि अप्लाई गरिदिनुहुन्छ। मेरो चाहिँ आफै गएर लोयरलाई भेटेर नै अप्लाई गरेको हो। मेरो पनि पासपोर्टमा भिसा भनेको एक वर्षको लागेको थियो। जुन भिसा लागेको म 3-4 महिना पछाडि यो देशमा आएको थिएँ। मसँग भिसा अझै आठ महिना बाँकी थियो। म कम्पनीमा जोइन भएको 1-2 महिना पछाडि पनि मैले एप्लाई गरेको। जुन पासपोर्टमा मेरो भिसा भनेको चाहिँ 5-6 महिनै थियो लगभग। अनि मैले चाहिँ भनेको टिआरसी कार्ड एप्लाई गरेको त्यस्तै 4 महिना जस्तोमा मेरो फिङ्गरप्रिन्ट भएको थियो भने फिङ्गरप्रिन्ट भएको समथिङ 2.5-3 महिना, समथिङ 3 महिना जस्तोमा टिआरसी कार्ड बनेर रेडी भएको थियो। मेरो टिआरसी कार्ड अब म तपाईँहरूलाई यहाँ फुल देखाउन चाहन्थेँ, तर यो युट्युबको गाइडलाइन अनुसार देखाउन मिल्दैन। जस्ट म तपाईँहरूलाई एक झलक चाहिँ देखाइदिन सक्छु। अनि त्यसैले तपाईँहरू अरू कसैको भ्रममा नपर्नुहोला। तपाईँहरूको पासपोर्टमा भिसा 4-5 महिना, 6 महिना, 7 महिना, 8 महिना हुँदाखेरि पनि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो छोटो जानकारी दिँदै बाई बाई। यदि तपाईँहरूको मनमा लागेको केही जिज्ञासाहरू छ भने कमेन्टमा गर्नुहोला, सब्सक्राइबर गर्नुहोला,